जति बेला पनि पढेर मात्र हुन्छ? 3 पटक भइसक्यो यो किताब पढेको। के छ यो किताबमा? श्रीमतीको भन्दा बढी माया यो किताबको?
नानी किन फालेको? राजनीति गर्ने प्रत्येकले यो तीर्थ उपन्यास अनिवार्य पढेकै हुनुपर्छ, एकपटक होइन पटक पटक।
संस्कार अनि संस्कृतिको then हो तीर्थ, संस्कार अनि संस्कृतिको then हो तीर्थ, समाजवाद र साम्यवादको ऐन हो तीर्थ, समाजवाद र साम्यवादको ऐन हो तीर्थ।
सरी बुढो, अब म पनि पढ्छु।
सबैले पढिदिनु होला तीर्थ उपन्यास। यो भित्र राजनीति, संस्कार, संस्कृति, भेषभूषा, रहनसहन सबै कुरालाई समावेश गरेर लेखिएको यो तीर्थ उपन्यास भएकोले सबैलाई हाम्रो आग्रह छ एकपटक पढिदिनु होला।
म रसुवा ढकाल समाजका अध्यक्ष शिवप्रसाद ढकाल, हाल निजामती कर्मचारीमा पनि आबद्ध छु। म निजामती कर्मचारी नै हुँ र हामी उपमन्यु ऋषिका सन्तान भनेर चाहिँ चिनिएको छौँ। यस सभामा उपस्थित हाम्रो केन्द्रीयदेखि जिल्लासम्म उपस्थित सबैमा न्यानो अभिवादन। र आज नुवाकोट जिल्ला ढकाल बन्धु भेटघाट चियापान कार्यक्रममा उपस्थितिको लागि चाहिँ हाम्रो कुलबहादुर ढकाल दाजुले चाहिँ बोलाउनु निम्ता दिनुभएको थियो। म उपस्थित हुन सक्छु सक्दिनँ थाहा थिएन, म चाहिँ रसुवा टिमुरेतिर भएको कारण तैपनि उपस्थित हुन सकेँ। यसमा दाजुलाई धेरै आभार व्यक्त गर्दछु। र हामी देशमा अहिले अब 64 जिल्लामा चाहिँ हाम्रो अध्यक्षता गठन भइसकेको छ भन्ने चाहिँ हाम्रो अध्यक्ष टिकाराम शर्मा ढकाल दाजुले भनिसक्नु भएको छ। र अब रसुवा जिल्लामा पनि एक वर्ष अगाडि हाम्रो कुलदेवताको चाहिँ पूजाको दिनमा चाहिँ दाजुले टिकाराम शर्मा ढकाल र हाम्रो कुलबहादुर ढकाल दाई चाहिँ गएर एउटा समिति जस्तो बनाइएको छ। त्यसबाट चाहिँ अब कति काम अगाडि बढेको छ भन्ने कुरा चाहिँ त्यो बिस्तारै गर्नुपर्ने अवस्था छ। र यस कार्यक्रममा यहाँ उपस्थित भएर यहाँहरूले चाहिँ बोल्ने एउटा वातावरण बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।